को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर हजुर नमस्कार, म यहाँ भक्तपुरबाट।
हजुर भक्तपुरबाट को बोल्नुभयो? भक्तपुरको कुन ठाउँबाट बोल्नुभयो?
भक्तपुर म कमल विनायक हाल मेरो बसोबास,
हजुर कुन वडा भन्नुभयो?
वडा नम्बर 10।
तपाईँको आवाज अलिकति स्पष्ट सुन्न सकिएन,
हेलो
फेरि दोहोऱ्याएर भन्नुहुन्छ?
हेलो,
हजुर कुन ठाउँबाट, भक्तपुरको कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
भक्तपुर कमल विनायक वडा नम्बर 10बाट, भक्तपुर नगरपालिका वडा नम्बर 10।
कमल विनायक वडा नम्बर 10बाट। हजुरको शुभ नाम?
हजुर, मेरो नाम सम्झना लामिछाने।
सम्झनाजी, के समस्यामा पर्नुभयो? आफ्नो समस्या राख्न सक्नुहुनेछ।
हजुर सर, मैले चाहिँ अस्ति भर्खर अब यो मन्त्री परिषदको बैठक पहिलोचोटि यो लकडाउन सुरु भएपछि नै सरकारको निर्णय चाहिँ के भएको थियो भने यो घर भाडामा बस्नेहरूलाई चैत महिनाको घरबाट छुट हुने यो निर्णय भएको थियो होइन।
हजुर हो।
अनि अब म पनि एउटा शिक्षक हो, अहिले म एउटा टिचिङ पेसामा आबद्ध छु। अनि म चाहिँ काम गर्ने चाङनारायण नगरपालिकामा काम गर्छु, मेरो विद्यालय चाङनारायण नगरपालिकामा। अनि हाम्रो नगरपालिकाले चाहिँ त्यही कार्यरत कर्मचारीहरूको 50% अथवा आधी महिनाको तलब भनौँ न, त्यो पनि राहतका लागि कोरोना सङ्क्रमित कोषको लागि राख्ने भन्नुभएको छ, उहाँहरूको निर्णय भएको छ नगरपालिकाबाट। हजुर, अनि त्यसपछि अब आउने स्यालेरी आदि चाहिँ नगरपालिकाले राख्नु, अनि अब यो चैत महिनाको भाडा पनि छुट नहुने हो भने त हामी अब काम गरेर खानेलाई त मेरो बच्चा पनि छ, म भाडामा बसिरहेको छु, अलिकति समस्या पर्छ, त्यो कार्यान्वयन हुन्छ कि हुँदैन यो चैत महिनाको छुट हुने भन्ने कुरा यसको चाहिँ अलि आधिकारिक रूपमा जानकारी पाऊँ। अनि अर्को समस्या के छ भने मसँग यहाँ टिचिङ गर्ने अर्को एकजना प्राइभेट सोर्समा हुनुहुन्छ, अनि उहाँको घर यहीँ छ, मसँग म बस्छु।
सम्झना लामिछानेजी हुनुहुन्छ। यति बेला हामीलाई भक्तपुर कमल विनायक वडा नम्बर 10बाट कल गर्नुभएको थियो र उहाँले खास गरी सरकारले घोषणा गरेको घरभाडा लगायतका कुरामा छुट गर्ने कुरामा चाहिँ के हो यसको प्रावधान, नगरपालिकाले के गर्ने भन्ने विषयमा उहाँले जानकारी लिन खोज्नुभएको थियो। खास गरी सरकारले नै घोषणा गरिसकेको स्थितिमा यो कार्यान्वयन हुन्छ वा हुँदैन, यसका लागि स्थानीय नगरपालिकाले कस्तो भूमिका खेल्छ भन्ने विषयमा चाहिँ उहाँले जिज्ञासा राख्नुभएको थियो। यति बेला हामी यस जिज्ञासाको जवाब खोज्ने कोसिसमा जुटिरहेका छौँ र यति बेला हामीसँग जोडिसक्नु भएको छ भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति, हाम्रो टेलिफोन सम्पर्कमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
जस्तो भर्खरै हामीलाई एकजना भक्तपुर कमल विनायक नगरपालिकाबाटै सम्झना लामिछाने भन्ने एकजना सर्वसाधारणले चाहिँ कल गर्नुभएको थियो र उहाँले के जिज्ञासा राख्नुभएको थियो भने खास गरी सरकारले घोषणा गरेको, सरकारले निर्देशन दिएको जुन यो घर भाडा छुट सम्बन्धी जुन विषय छ, यो कतिको कार्यान्वयन हुन सक्छ, यो जुन यो आग्रह गरेको छ, घर भाडामा छुट दिने आग्रह गरिएको छ घरबेटीहरूलाई, यसको कार्यान्वयनका लागि स्थानीय सरकारको भूमिका कस्तो रहन्छ भन्ने विषयमा उहाँले जिज्ञासा राख्नुभएको थियो। के भन्नुहुन्छ सर?
नेपाल सरकारले नै यो लकडाउनको पिरियडमा यो घरभाडा छुट दिने अनि मासिक रूपमा काम गर्नेहरूको निम्ति तलब दिने भनेर भनिसकेपछि त्यो कार्यान्वयन हुन्छ। यसमा त अब कहीँ कतै त्यस्तो भएको छैन भने अब त्यस्तो अब जानकारी हामीले अहिलेसम्म प्राप्त भएको छैन। अहिले भर्खरै यहाँले भन्नुभयो त्यो अनुसारको कहीँ त्यस्तो समस्या छ भने हामी त्यसमा पहल गर्छौँ।
जस्तो अब तपाईँहरूको क्षेत्राधिकारभित्रको कुरा पनि हो, यदि अब कतै घरबेटीहरूले घर भाडा छुट गरेको स्थिति छैन भने त्यसको लागि चाहिँ तपाईँहरूले के नीति बनाउनु भएको छ, यसलाई कार्यान्वयन गराउनुको लागि तपाईँहरूको नीति चाहिँ के हो खास गरी?
होइन, हामीले अब जति पनि सरकारका निर्णयहरू छन् अब यहाँको अनुप्रयोगितामा अब सबै कुरा आदेशको पालना हुन्छ, आदेश दिने होइन, सरकारले समन्वय गरेर काम गर्ने हो। यहाँका जनताको हितमा, यहाँ बसिरहेका विभिन्न ठाउँका मान्छेहरूको हितमा हामी जे गर्न सक्छौँ त्यस्तो खालको कामहरूमा पनि हामी पहल गर्छौँ।
जस्तो अहिलेसम्म तपाईँहरूले कुनै त्यस्तो किसिमको पहल गर्नु भएको छ कि छैन यस विषयलाई लिएर?
अहिले त्यस्तो पनि हामी कहाँ आएको छैन, त्यस्तो खालको कसैले छैन, आयो भने त त्यसमा भनिहाल्छ हामी।
कुनै गुनासो पनि आएको छैन? हुन्छ, अब यस विषयमा तपाईँले तदारुकता देखाउनुहुनेछ र खास गरी आम सर्वसाधारणले जो गरिखाने वर्ग हुन् गरिखाने वर्ग हुन्, उनीहरूलाई अब सरकारले यसरी घरबेटीहरूलाई नै आग्रह गरिसके पश्चात अब यो कुरा लागू हुने नहुने, सरकारले आग्रह गरिसके पश्चात यो कुरा कार्यान्वयनमा आउने नआउने भन्ने विषयमा तपाईँहरूको पनि आफ्नो हिसाबले तपाईँहरूको क्षेत्राधिकारभित्र पर्ने भएकाले पनि यसमा तदारुकता देखाउनु पर्ने जरुरी नै छ। यहाँले पनि भन्नुभएको छ पहल कदमी लिन्छौँ भनेर। र यसबाहेक अब समग्रमा त्यहाँ भक्तपुर कमल विनायक नगरपालिकामा चाहिँ राहत वितरणको कुराहरू कसरी अगाडि बढिरहेको छ, किनभने कतिपय ठाउँमा सर्वसाधारणहरूले राहतको सहज पहुँचमा पुग्न सकेको छैनौँ भनेर गुनासो पनि गरिरहनु भएको छ। यो वितरणको प्रणाली कसरी मिलाइरहनु भएको छ, कहाँ पुग्यो सर?
हाम्रो यो राहत वितरणको काम अब सुरु हुँदैछ, नाम सङ्कलन भइसकेको छ। अब त्यो नाम सङ्कलन भइसकेकाहरू मध्येबाट पनि कतिलाई दिनुपर्ने नपर्ने भनेर अब करिब करिब हामी छानबिन पनि गरिसकेका छौँ।
हजुर।
सम्पूर्ण रूपमा नभए पनि अब अन्तिम चरणमा पुगिसकेको छ। त्यसैले जो पाए त्यसलाई अब खान पाउनेले पनि पाउनुपर्छ भन्ने होइन, जसलाई अब खान पुग्दैन, अहिले काम छैन, ज्यादारी मजदुरी गरिरहेको छ, समस्या छ, असहाय छ, अति विपन्न छ, त्यो सबै परिभाषा छ नि हाम्रो कार्यविधिमा। असहाय कसले भनिन्छ, अनि त्यसपछि अति विपन्न, विपन्न वर्गका भनिन्छ नि, त्यो सबै परिभाषाभित्र परेकाहरूलाई भक्तपुर नगरपालिकाले खोजी खोजी दिन्छ।
हजुर।
त्यो मेरो भन्नुभन्दा पनि सबै मान्छेहरूले खान पाउन् भन्ने हिसाबले अहिले व्यवस्था गरिराखेको छ।
जस्तो अब कहिलेदेखि सुरु गर्नुहुन्छ यो वितरणको प्रक्रियाहरू, कहाँसम्म पुग्यो? तपाईँहरूले जुन यो भन्नुभयो मापदण्डमा ल्याउने, जुन यो नामावली सङ्कलन गर्ने, पहिचान गर्ने कुराहरू छ, यो तपाईँहरूको सकियो अथवा अझै पनि बाँकी छ? यो वितरणको प्रक्रिया चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ?
सम्भवतः हामी भोलिबाट नै सुरु गर्न सक्छौँ, ढिलो वा पर्सि हो, नत्र भोलिबाट सुरु हुन्छ हामी।
हजुर।
र अघि जस्तै ल्यान्डलाइन त्यसरी राखेर दिने सूचीमा पनि छैनौँ। जो खान पाएका छैनन् उनीहरूले घरमै दिएर गएर दिने भन्ने बन्दोबस्त त्यो अनुसारको तयारी पनि गरिरहेका छौँ। हाम्रो केही पनि नहोला, त्यस कारणले अब त्यो अनुसारको तयारी चाहिँ छ, सम्भवतः भोलिबाट हुन सक्छ।
जस्तो अब यति बेला लकडाउन चलिरहेको छ, लकडाउनमा छौँ हामी, 17औं दिनसम्म आइपुग्दाखेरि विभिन्न ठाउँमा लकडाउन उल्लङ्घनका घटनाहरू पनि बढिरहेको स्थिति छ। भक्तपुरमा पनि त्यही हिसाबले उल्लङ्घनका घटनाहरू बाहिर आइरहेको स्थिति छ। मानिसहरू लकडाउनको उल्लङ्घन गरिरहेका छन् र प्रहरीको नियन्त्रणमा परिरहेको स्थिति पनि छ। यसको निगरानीका लागि अब तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ आफ्नो नगरपालिकामा आम नागरिकमा सचेतना जगाउनको लागि के कस्तो किसिमको गतिविधिहरू गरिरहनु भएको छ, यहाँहरूको पहल कदमी कसरी अगाडि बढिरहेको छ?
अब यो लकडाउनको समयमा सकेसम्म नगरवासीहरू बाहिर ननिस्कुन् भन्ने हिसाबले हामीले विभिन्न समय बिहान बेलुका दिउँसो निरन्तर रूपमा माइकिङ गरिरहेका छौँ। अनि घर घरमा पर्चा वितरण गर्ने काम पनि सम्पन्न भइसकेको छ। र लकडाउनको जुन उल्लङ्घन गर्ने हो त्यो सकेसम्म नगरून् भन्ने हिसाबले हामीले तरकारी किसानहरूले तरकारी बेच्ने ठाउँमा सिफारिस गरिदिएका छौँ। 25वटा ठाउँमा अस्तिदेखि नै हामीले 1 मिटरको दूरी कायम गरेर प्रत्येक वडामा 3 ठाउँ 3 ठाउँमा त्यो तरकारी खरिद बिक्रीको बन्दोबस्त गरिसकेका छौँ। त्यस कारणले अब थोरै अझै पनि त्यो उल्लङ्घन गर्नेहरू छैनन् भन्ने कुरा होइन, छन् केही। अब त्यसमा प्रहरीहरूले पनि अत्यधिक निगरानी गरिराख्नु भएको छ, हामीले पनि निगरानी गरिराखेका छौँ। सकेसम्म कोही पनि बाहिर ननिस्कुन् भन्ने हिसाबले नै तयारी गरिरहेका छौँ।
जस्तो मेयर साहब, अब अन्त्यमा जो आम सर्वसाधारणहरू यति बेला समस्यामा हुनुहुन्छ, विभिन्न किसिमका चासो गुनासोहरू मनमै लिएर बस्नुभएको छ, उहाँहरूलाई सहज रूपमा तपाईँ समक्ष पुग्ने अथवा स्थानीय सरकारसम्म पुग्ने माध्यम चाहिँ के हुनसक्छ? उहाँहरूले सहजै रूपमा आफ्नो समस्या राख्ने र तत्काल त्यसलाई समाधान गर्नका लागि केही त्यस्तो किसिमको उपायहरू अवलम्बन गर्नका लागि उहाँहरूले कसरी तपाईँ समक्ष सम्पर्क गर्न सक्ने, यस विषयमा केही छ तपाईँहरूको हटलाइन नम्बर अथवा?
अब भक्तपुर म्युनिसिपालिटी भन्ने एउटा फेसबुक आधिकारिक फेसबुक पेज छ, त्यसमा गुनासो गर्नुभयो भने टक्काहरूले रेस्पोन्स पाउनुहुन्छ।
हजुर।
हामी त्यहाँ तुरन्तै के कस्तो छ भन्ने कुरा जवाब पनि दिन्छौँ र हामी यसलाई कहिले पनि गर्छौँ। अहिलेसम्म हामी त्यही मार्फत पनि गरिरहेका छौँ।
अब सबैजना व्यक्तिहरू यो वेबसाइट इन्टरनेटको पहुँचमा नहुन पनि सक्नुहुन्छ। अब यसका लागि तत्काल एकदमै अप्ठ्यारो परिरहेको स्थितिमा चाहिँ तपाईँलाई तत्काल सम्पर्क गर्ने माध्यम चाहिँ के हुन सक्छ?
हामी नगरपालिकामा अफिसमा हामी नै हुन्छौँ, प्रत्येक वडा कार्यालयहरू खुला छ, हाम्रा मुख्य मुख्य साथीहरू सब स्ट्यान्ड बाई हुनुहुन्छ।
हजुर।
त्यसैले कुनै पनि बेला कुनै पनि नागरिकले चाहे नगरपालिकाको वडा कार्यालयको फोनमा फोन गर्ने बित्तिकै कर्मचारी जनप्रतिनिधि सबै महत्त्वपूर्ण व्यक्तित्वहरूसँग सम्पर्क गर्नुहुन्छ।
हुन्छ, जानकारीको लागि धेरै धेरै धन्यवाद र यहाँको समयको लागि पनि धन्यवाद मेयर साहब। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यति बेला सुनिल प्रजापति, भक्तपुर नगरपालिका कमल विनायकका प्रमुख। उहाँसँग हामीले खास गरी यसअघि सम्झना लामिछाने, सोही ठाउँकी सर्वसाधारण सम्झना लामिछानेले घरभाडा छुट सम्बन्धी आफ्नो जिज्ञासा राख्नुभएको थियो र सँगसँगै केही राहतका विषयमा पनि उहाँसँग हामीले कुराकानी गरेका थियौँ र उहाँ भक्तपुर कमल विनायकका मेयर सुनिल प्रजापति हुनुहुन्थ्यो। र यसै गरी मलाई जानकारी प्राप्त भए अनुसार एकजना फेरि सर्वसाधारण कोही प्रत्यक्ष जोडिसक्नु भएको छ, भक्तपुरबाटै हुनुहुन्छ, सूर्य विनायकबाट। हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म नमस्कार हजुर, सूर्यविनायक हरिशरण बस्नेत हजुर।
हरिशरणजी, तपाईँको समस्या गुनासो राख्न सक्नुहुनेछ।
हजुर, हाम्रो यो ठाउँको गुनासो भन्दाखेरि हजुरको यो जुन हाम्रो अर्को राजमार्गबाट 2 किलोमिटर मात्रै माथि यो सूर्यविनायक जङ्गल पर्छ हजुरको।
हजुर
यो ठाउँमा चाहिँ अलिकति बाहिरी मान्छेहरूको चहलपहल बढी, मोटरसाइकलहरू बढी उडाउने, त्यो उडाउने जो साथै उडाउन पनि आउने बढी प्रवृत्ति भएर अहिले चाहिँ नि हामीले हजुरको सम्पूर्ण यहाँको टोल बासिन्दा क्लबहरू मिलेर ठाउँ ठाउँमा चाहिँ यो बाँसको तगारो राखेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ यहाँ।
हजुर।
तर पनि यो सूर्यविनायक चोकबाट जुन गणेश मन्दिर जाने बाटोमा चाहिँ हजुरको यो भिडभाड बढी, यो जुन फलफुल पसलहरू छ अत्याधिक मात्रामा, तरकारी पसल, त्यसले गर्दा चाहिँ भिडभाड चाहिँ एकदमै बढी नै भिडभाड भयो हजुरको। त्यसले गर्दा अलिकति यो हामीले चाहिँ कोरोना भाइरस चाहिँ अलिकति बिरल छ कि भन्ने तानेको चासो चाहिँ यो छ हजुर यहाँको।
भिडभाड बढी भयो, यसले गर्दाखेरि अब यो कोरोना भाइरसको सम्भावित जोखिमलाई चाहिँ बढावा दियो भन्ने किसिमको जिज्ञासा हो तपाईँको।
हजुर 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 एकदमै हजुर, भिडभाड बढी भएर बढी मान्छेहरू बढी सडकमा निस्केका कारणले गर्दा अलिकति स्थानीय बासिन्दा चाहिँ अलिकति त्यहाँ चाहिँ त्रसित भएको अवस्था पनि छ यो जुन सूर्यविनायक चोकबाट माथि जाँदाखेरि।
जस्तो यो भिडभाड चाहिँ कुन समयमा बढी हुने गर्छ? दिउँसोभरि नै भिड हुन्छ?
हजुरको जुन बिहान यो जुन 6 बजीदेखि 9 बजीसम्मकोमा अति अधिक भिड हुन्छ, अनि त्यसपछि 4 बजीदेखि 6:30 7 बजीसम्म चाहिँ यो अति नै भिड भयो हजुरको बेलुकी पख पनि।
हजुर हजुर।
त्यसले गर्दा अलिकति भिड कम भयो भने चाहिँ अलिकति सजिलो हुन्थ्यो कि भन्ने महसुस हामीले गरेका छौँ यहाँ चाहिँ।
हुन्छ, यहाँको जिज्ञासा र समस्याको लागि धन्यवाद। यो गुनासो राख्नुभयो। हामी यस विषयमा जानकारी लिन्छौँ र यस विषयमा त्यहाँको वस्तुस्थिति के रहेछ, वास्तविकता के छ भन्ने बुझ्ने कोसिसमा जुटिरहेका छौँ। र यति बेला सूर्यविनायकका वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापा प्रत्यक्ष जोडिनु भएको छ हामीसँग। अध्यक्षज्यू, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
हस्, धेरै धेरै धन्यवाद हजुर।
जस्तो केही बेर अघि यहाँसँग कुरा हुनुभन्दा अगाडि एकजना सर्वसाधारणले सूर्य विनायक वडा नम्बर 8कै सर्वसाधारणले त्यहाँ मानिसहरूको भिडभाड भइरहेको स्थिति छ, अझै पनि यो लकडाउन प्रभावकारी रूपमा अघि नबढिरहेको स्थिति छ, मानिसहरू फलफुल पसलहरू पनि त्यत्तिकै चलिरहेको छ जहाँ चाहिँ भिडभाड एकदमै ठुलो सङ्ख्यामा छ र यो सम्भावित जोखिम चाहिँ निम्तिन सक्ने खतरा रहेको कुरा औल्याउनु भएको छ एकजना सर्वसाधारणले। यसको वास्तविकता चाहिँ के हो अध्यक्षज्यू?
वास्तवमा सूर्यविनायक नगरपालिकाको जहाँ अहिले भिडभाड भन्ने कुरा उठेको छ, सुरुको अवस्थामा हामीले चाहिँ खाद्यान्न पसल, फलफुल पसल, त्यसै गरी तरकारी पसलहरू सबै बन्द गरेका थियौँ र निश्चित समयमा मात्र खुल्ने भनेर गरेका थियौँ। तर त्यसो गर्दाखेरिको अवस्थामा झन् मान्छेहरूको एकैचोटि चाप बढ्ने भएको हुँदाखेरि, नत्र भने सुरुको अवस्थामा हामीले 4 बजेपछि मात्र खोल्ने भनेका गरेका थियौँ। अहिले चाहिँ नि हामीले चाहिँ नि खाद्यान्न पसल, किराना पसल, त्यसै गरी तरकारी पसल र फलफुल पसललाई चाहिँ नि हामीले खोलेका छौँ र त्यहाँ विगतको भन्दा अहिले धेरै नै कमी भएको छ। यो भिडभाड फाटाफुट्ट मात्रै छ। अब यसलाई पनि अहिले हामी प्रमुख जिल्ला अधिकारीज्यू, त्यसरी एसपी साहब, हामी जनप्रतिनिधि बसेर उहाँहरूलाई चाहिँ सम्झाउने काम गरेका छौँ र त्यो जुन सूर्यविनायक एरियामा चाहिँ अलिकति बस्ती पनि व्यापक मात्रामा बाक्लो भएको कारणले गर्दाखेरि र त्यहाँ विशेष गरी कोठा भाडामा बस्नेहरूको चाप भएको हुँदाखेरि केही चाहिँ भिडभाड छ, तर पहिलाको भन्दा अहिले धेरै न्यून भएको छ।
जस्तो अब उहाँले बताए अनुसार हामीलाई बिहान 6 देखि 9 बजेको समयमा चाहिँ अत्यधिक भिड हुने र यसै गरी साँझ चाहिँ 4 बजेदेखि 7 बजेको समयमा मानिसहरूको भिडभाड अत्यधिक हुने र यसले चाहिँ अझ बढी खतरा निम्ताइरहेको भनेर भनिएको छ। यो समयमा त्यहाँ तपाईँहरू निगरानीको लागि जानुभएको छ कि छैन, तपाईँहरू अनुगमनका लागि जानुभएको छ कि छैन, सुरक्षाकर्मीहरू कसरी तैनात भएका छन्, त्यहाँको निगरानी कसरी गरिरहेका छन्, लकडाउनको कार्यान्वयन कसरी पालना गराइरहेका छन्, यस विषयमा जानकारी गराउनुहोस् न।
हामीले सुरुको अवस्थामा लकडाउनलाई परिपालना गर्नको लागि सूर्यविनायक नगरपालिकाले माइकिङ गरेको थियो र यो चाहिँ कोभिड-19 कोरोना भाइरस सम्बन्धको चाहिँ जनचेतना मान्छेहरूलाई चाहिँ एउटा जनचेतनामूलक उद्देश्यले चाहिँ माइकिङ गरेका थियौँ। त्यसपछि हामीले चाहिँ टोल टोलमा गएर त्यहाँको टोल सुधार समिति मार्फतबाट अहिलेलाई तपाईँहरूले चाहिँ घरमै बसेर सुरक्षित हुनुहुन्छ, त्यो घरमा बस्दाखेरि आफ्नो ज्यान जोगाउने हो र यसो अर्को विकल्प छैन भनेर हामीले चाहिँ उहाँहरूलाई भनेका थियौँ। त्यसै अन्तर्गत रहेर अहिले चाहिँ धेरै चाहिँ मात्रामा मान्छेहरूको चाहिँ अहिले आवजाव चाहिँ कम भएको छ र हामीले त्यही अनुरूपै अहिले हामीले काम गरिराखेका छौँ।
जस्तो अध्यक्षज्यू, यहाँहरूले अब आफ्नो हिसाबले मानिसहरू भिडभाड कम हुँदै गइरहेको दाबी गरिरहँदा त्यहाँ सर्वसाधारणले भने अत्यधिक भिड भइरहेको स्थिति छ, यसले खतरा भइरहेको छ, हामीलाई पनि गाह्रो भइरहेको छ भन्ने स्थिति यो जुन छ, यसको लागि अब तपाईँहरूले त्यसको व्यवस्थापनको लागि के गरिरहनु भएको छ? यो त अत्यन्त ठुलो जोखिम निम्तन सक्ने खतरा त देखियो नि वडा नम्बर 8 मा, किनभने हजुर।
एकदमै यो सन्दर्भमा अहिले महानगरीय प्रहरी वृत्त जगातीबाट सुरक्षा निकायहरू, त्यसै गरी हाम्रो सशस्त्रको चाहिँ सुरक्षा निकाय र हामी जनप्रतिनिधि बिचमा बसेर उहाँहरूलाई चाहिँ एउटा यो भिडभाड चाहिँ नियन्त्रण गर्नको लागि उहाँहरूलाई एकदमै जनचेतनामूलक कार्यक्रममा सम्झाउने काम हामीले अहिलेसम्म गरिराखेका छौँ। अब त्यस्तो उहाँहरूलाई चाहिँ त्यो अलिकति अरू व्यवहार त्यस्तो नराम्रो व्यवहार हामीले गरेका छैनौँ। अहिलेसम्म हामीले उहाँहरूलाई सम्झाउने मात्रै काम गरिराखेका छौँ र धेरै पहिलाको भन्दा अहिले धेरै कम भएको छ।
जस्तो अध्यक्षज्यू, अब तपाईँको वडामा खास गरी त्यहाँ आम सर्वसाधारणहरूमा लकडाउनको परिपालनाको गर्नुपर्छ भन्ने किसिमको सचेतना कस्तो छ? यो कोरोना भाइरसबाट जोगिनका लागि के के गर्नुपर्छ भन्ने विषयमा उनीहरूको सचेतनाको स्तर चाहिँ कस्तो छ?
एकदमै हामीले उहाँहरूलाई चाहिँ एउटा जनचेतना जगाउनको लागि माइकिङ गरेका छौँ। माइकिङ गरेर तपाईँहरू घरमै बस्नुहोस्, घरमै बस्दाखेरि तपाईँहरू सुरक्षित रहनुहुनेछ र घरमा बाहिर आउँदाखेरि तपाईँहरू कोही व्यक्ति सङ्क्रमित भएर बाहिर आयो भने त्यो व्यक्ति मार्फतबाट तपाईँहरूको घर, तपाईँहरूलाई सचेत, तपाईँको घर परिवार र पछि टोल समाज सबै चाहिँ एउटा चाहिँ सङ्क्रमित हुनुहुन्छ। त्यसकारण तपाईँहरू सुरक्षित रहनको लागि घरमै बस्नुहोस् भनेर हामीले पटक पटक उहाँहरूलाई सम्झाइराखेका छौँ। अहिले पनि हामीले सम्झाउने काम चाहिँ गरिराखेका छौँ।
जस्तो अब घरमै बसिरहनुहोस् भनिरहँदा कतिपय ज्याला मजदुरी गर्नेहरूको घाँस खोसिएको स्थिति पनि छ। अब उहाँहरूको यो घाँस खोसिएको स्थितिमा उहाँहरूको लागि राहतको लागि तपाईँको वडा कार्यालयले चाहिँ के गरिरहेको छ? त्यहाँ राहत वितरणको प्रणाली कसरी अघि बढिरहेको छ? समग्रमा छोटोमा।
यो हामीले चाहिँ नि जो दैनिक रूपमा ज्याला मजदुरी गर्ने निम्न वर्ग भएकाहरूको अरू आम्दानी स्रोत नभएकाहरूलाई चाहिँ परिचालन गरे हामीले चाहिँ उहाँहरूसँगलाई चाहिँ वडाको टोल टोलमा गएर हामीले डाटा सङ्कलन गरेका छौँ। सूर्यविनायक नगरपालिकाले त अझ चाहिँ त्यस्ता व्यक्तिहरूलाई सुरुमा राहत वितरण गर्नुभन्दा अगाडि रातो कार्ड एउटा बनाएर वितरण गरेको थियो र त्यो कार्डमा रहेर जस्तो मेरो वडामा मैले 1300 वटा चाहिँ राहत सामग्री 1300 जनालाई चाहिँ राहत सामग्री वितरण गरेको छु। मेरो वडा विशेष गरी जहाँ दैनिक ज्याला मजदुरी गर्नेहरूको पनि अलिकति चाप छ, त्यहाँ त्यो ढलान गर्ने ग्रुपहरू, घर बनाउने ग्रुपहरू, त्यसै गरी दैनिक रूपले जाने ज्याला मजदुरी गर्नेहरू भएको हुँदाखेरि 1300 जनालाई मैले जाने राहत उपलब्ध गराएको छु।
हुन त यो विषम परिस्थितिमा मानिसका सर्वसाधारणका आफ्नै किसिमका समस्याहरू त छन्, तर अत्यन्त अप्ठ्यारो स्थितिमा चाहिँ रहेको मानिस सर्वसाधारणहरूले तपाईँसम्म चाहिँ कसरी सम्पर्क गर्ने, त्यो समस्या समाधानका लागि कसरी पहल गर्ने, यसको लागि केही त्यस्तो किसिमको नम्बर अथवा केही त्यस्तो हटलाइन छ यहाँहरूको?
मैले मेरै चाहिँ मैले मेरो फेसबुक मार्फतबाट पनि कहीँ कतै कसैलाई बिरामी हुँदा होस् अथवा अप्ठ्यारो हुँदा होस्, केही समस्या हुँदाखेरि होस् अथवा कोही व्यक्तिहरू चाहिँ सुरु सुरुमा जिल्ला प्रशासनले पास दिएको पनि व्यवस्था गरेको थियो र उहाँहरूलाई चाहिँ मैले वडाबाट सिफारिस गरेर पनि उहाँ आफ्नो जिल्लामा जानको लागि पासको पनि व्यवस्था गरेको थिएँ र मैले फेसबुक मार्फतबाट पनि मेरो 9851081876 मेरो मोबाइल नम्बर मैले दिएर उहाँहरूलाई चाहिँ एउटा सबैलाई चाहिँ केही अप्ठ्यारो पर्दाखेरि मैले एउटा सूचना पनि गरेको थिएँ र अधिकांश प्राय चाहिँ ठाउँमा चाहिँ टोल सुधार समितिसँग सम्पर्क गर्नुहोस्, टोल सुधार समिति मार्फतबाट हामीलाई सम्पर्क हुन्छ भनेर पनि त्यस्तो पनि मैले गराइराखेको छु।
हुन्छ, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू। दर्शकमा हुनुहुन्थ्यो सूर्य विनायक नगरपालिका वडा नम्बर 8 का अध्यक्ष किरण थापा र खास गरी सोही वडाबाट हामीलाई एकजना सर्वसाधारणले कल गरिसके पश्चात आफ्नो गुनासो राखिसके पश्चात यसको समाधानका लागि हामीले उहाँसँग सम्पर्क गरेका थियौँ र उहाँले भनेअनुसार यति बेला लकडाउन पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि लागि परेका छौँ भन्नुभएको छ। र खास गरी उक्त वडामा चाहिँ मानिसहरूको आवत जावत अत्यधिक भइरहेको, बिहान 6 बजेदेखि 9 बजेको समयमा र साँझ 4देखि 7 बजेको समयमा मानिसहरूको भिड अत्यधिक हुने गरेको भनेर त्यहाँ सर्वसाधारणले हामीलाई गुनासो गरिसके पश्चात त्यसको वास्तविकता जान्ने कोसिस हामीले गरेका थियौँ।